नमस्कार, कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा संचालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाण्डुसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ।
आजको कार्यक्रममा हामीले नेपालगंज उद्योग वाणिज्य संघका अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठसँग गरिएको कुराकानी, इलाम जिल्लामा अलैंची उत्पादन वृद्धि एक रिपोर्ट र चाँदीका गहनाको व्यापारको अवस्थाका विषयमा जानकारी प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै गर्नुहोला।
कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। नेपालबाट निर्यात हुने प्रमुख दाल बाली मुसुरो हो। नेपालबाट भारत, बंगलादेश लगायतका देशहरूमा मुसुरोको निर्यात हुन्छ। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जिल्लालाई मुसुरो खेतीका लागि उपयुक्त क्षेत्र मानिन्छ। नेपालबाट निर्यात हुने मुसुरोको दाल धेरैजसो यही क्षेत्रमा उत्पादन हुन्छ। नेपाल सरकारले अन्तर्राष्ट्रिय बजारमा निर्यात गरेर तुलनात्मक रूपमा धेरै लाभ लिन सकिने वस्तुको रूपमा पनि मुसुरोको दाललाई प्रवर्धन गर्ने नीति लिएको छ। तर यसको खेतीलाई परम्परागत प्रणालीबाट माथि उठाउन नसक्दा यस खेतीप्रति किसानलाई उत्साहित बनाउन सकिरहेको छैन। सरकारले मुसुरोको दालको प्रवर्धन गर्ने उद्देश्यले दिने गरेको सहुलियत र प्रोत्साहन रकम जस्ता सुविधाहरू पनि किसानसम्म पुग्न सकिरहेको छैन। यसै सन्दर्भमा बाँके जिल्लामा मुसुरोको दालको अवस्था कस्तो छ भनेर हाम्रा सहकर्मी दीपा आलेले नेपालगंज उद्योग वाणिज्य संघका अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठलाई सोध्नु भएको छ।
पहिला भन्दा तपाईँको अहिले दिन प्रतिदिन तपाईँको यो मुसुरोको खेती उत्पादनमा निकै ह्रास हुँदै गएको छ। किनभने यसमा नेपाल सरकारले मुसुरो खेतीलाई त्यसरी महत्व दिएको छैन। किनभने अब वास्तवमा नेपालबाट चाहिँ अब यो निर्यात हुने भनेको दालहरू मध्ये सबैभन्दा बढी जाने भनेको मुसुरो दाल हो। तर यो कृषिले तपाईँलाई बढी प्रायोरिटी दिएको छैन। यदि सरकारले यसलाई अब महत्व दियो भने बाँके, बर्दिया र कैलाली, कञ्चनपुरमा अत्यन्त बढी मात्रामा उत्पादन हुने यो अन्न हो। तर चाहिँ यसलाई चाहिँ त्यो जुन हिसाबले दिनु पर्ने त्यसलाई प्रायोरिटी नराखेको हुनाले यस दिन प्रतिदिन तपाईँको ह्रास हुँदै गएको छ र यही हिसाबले तपाईँ जाने हो भने भोलिको दिनमा अझ उत्पादनमा कमी आउने सम्भावना बढी देखिन्छ।
भनौँ न, यो क्षेत्र विशेष गरी बाँके, बर्दिया र कञ्चनपुरमा मसुरो खेती एकदमै राम्रो देखिएको अवस्थामा पनि राज्य पक्ष भनौँ न सरकार पक्ष किन उदासीन देखियो त? यसमा के पहल नभएको हो?
पहल चाहिँ वास्तवमा केही अब हाम्रो डिपार्टमेन्ट संघले पनि विषयलाई खासै त्यति पहल देखे जस्तो मलाई लाग्दैन। तर हामीले यो वर्षदेखि तपाईँको अब यो सीएनआईले पनि तपाईँको यो मसुरी खेतीलाई अब एक गाउँ एक उत्पादनलाई सिफारिस गरेको छ र हामीले पनि के भनेका छौँ तपाईँको अब बाँकी जिल्लामा मसुरीको खेतीलाई तपाईँको सम्भावना बढी छ भने यो खेतीलाई तपाईँको जुन अब नेपाल सरकारले पनि यसलाई एक गाउँ एक उत्पादन हिसाबले पनि यसलाई अगाडि बढाउनलाई सरकार सहमति छ। तर त्यसको लागि तपाईँको बाँकी जिल्लाबाट पनि तपाईँको सबै ठाउँमा सिफारिस हुनु जरुरी छ। जस्तो तपाईँको जीवी सभाबाट पनि हुनुपर्छ र कृषिबाट हुनुपर्ने भावनाले र कुन कुन सेक्टरमा कुन कुन गाविसमा तपाईँको जनताहरूले यो खेतीलाई तपाईँ जाने उनीहरूले प्राथमिकता राख्नु पर्यो। उनीहरूले यदि चाहिँ यसमा चाहना राखे भने यसलाई तपाईँको भोलिको दिनमा अझ अत्यन्त राम्रो चाहिँ सम्भावना भावनाले यसलाई त्यसरी गइयो भने गाउँका चाहिँ अब किसानहरूले पनि यसलाई चाहिँ मसुर खेतीलाई तपाईँको ध्यान दियो भने यो चाहिँ अत्यन्त राम्रो सम्भावना भएको ठाउँ हो। तर तपाईँको नेपाल सरकारले यसलाई तपाईँको चाहिँ ध्यान दिन जरुरी छ, किनभने यसलाई यदि मसुरको खेतीलाई तपाईँको चाहिँ दिने हो भने तपाईँको यहाँ मल बिउ समयमा तपाईँ यसको चाहिँ अब उपचारहरू भयो, तपाईँको यसको चाहिँ सबै कुरा सम्भावना तपाईँ चाहिँ नेपाल सरकारले चाहिँ यसलाई प्रायोरिटीमा राख्यो भने पक्कै पनि यो क्षेत्रमा चाहिँ अत्यन्त राम्रो सम्भावना भएको जिल्ला चाहिँ बाँके जिल्ला पर्छ बहिनी।
जस्तै यहाँले अलिकति कुरा पनि गर्नुभयो र यो गएको सातामा हामीले स्पेसली भनौँ न बाँकेका विभिन्न गाविसमा गएर किसानको प्रत्यक्ष घर दैलोमा गएर पनि कुरा गरेका थियौँ कि मसुरो खेतीको अवस्था कस्तो छ, पहिला र अहिलेको अवस्थामा कस्तो छ, अनि कृषिले बिउ बिजनको लागि कतिको सहयोग गरेको छ भन्ने कुरा उहाँहरूसँग छलफल गरेका थियौँ। तर उहाँहरूले अहिले पनि कृषि विकास कार्यालयले हामीलाई त्यस्तो कुनै पनि सेवा सुविधा दिएको छैन भन्ने कुरा आएको छ कि। तपाईँ यहाँ एउटा नेपालगञ्ज उद्योग व्यापार संघको अध्यक्ष पनि हुनुहुन्छ, के पहल हुन्छ त?
बाँके जिल्लामा उत्पादन हुने कुनै पनि वस्तुको लागि उद्योग वाणिज्य संघले पटक पटक हामीले चाहिँ अब यसलाई अगाडि सारेका छौँ र मलाई लाग्छ उद्योग वाणिज्य संघले पनि जुन एउटा सीएनआईले उठाएको कुराहरू छ हामीले उहाँहरूलाई साथ दिन चाहन्छौँ। र यदि एक गाउँ एक उत्पादनको नेपाल सरकार जुन एउटा कन्सेप्ट छ यसलाई तपाईँको मसुरी खेतीलाई तपाईँको यसलाई प्रायोरिटीमा राख्ने हो भने बाँके जिल्लाको तपाईँको निश्चित जुन जुन एरियामा तपाईँको जुन खेती हुने सम्भावना छन् त्यो एरियामा तपाईँको जाने निश्चित एरिया तोकेर त्यहाँको जाने कृषकहरूलाई तपाईँको जाने यो खेतीप्रति आकर्षित गराएर नेपाल सरकारले पनि त्यो तोकिएको स्थानमा चाहिँ उनीहरूले पनि नेपाल सरकारले तपाईँको यसलाई अलिकति ध्यान दियो भने त्यहाँका कृषकहरू आकर्षित हुन्छन् र त्यसको चाहिँ अब जुन एउटा उत्पादन छ उत्पादन भएको वस्तुलाई पनि हाम्रो समयमा तपाईँको अब त्यो खरिदारी गर्ने बिक्री गर्ने सबै व्यवस्थालाई उद्योग वाणिज्य संघले त्यसलाई पहल गर्न सक्छ।
जस्तै एउटा भनौँ न एउटा पकेट एरिया बनाउने भन्छ नि होइन, पकेट एरिया जुन होइन निश्चित एरिया एउटा मसुरोको बनाउने भन्ने कुरा पनि भइरहेको आइरहेको छ कि छलफल मात्रै हुन्छ तर बिहारमा लागू भएको छैन। जस्तै पूर्वतिर भनौँ न अब चियापत्तीदेखि विभिन्न खालको एउटा पहिचान छ कि, तर हाम्रो यो बाँके जिल्लामा किन पहिचान हुन सकेको छैन? ताकि हाम्रो देशभरिमा सबैभन्दा बढी उत्पादन हुने भनेको मसुरी खेती बाँकेमा हो कि, तर यहाँ पहिचान दिन नसक्नुको कारण के देख्नुहुन्छ यहाँले?
दिपाजी, वास्तवमा यो हाम्रो दुर्भाग्य कुरा हो। हाम्रो यहाँ धेरै संस्थाहरूले यस्ता कुराहरूमा आवाज उठाउने गर्छन् तर कार्यान्वयन पक्षमा जिरो छ। अस्ति पनि मैले कुरा तपाईँलाई अगाडि राखेको थिएँ। बाँकी जिल्लामा धेरै कुराहरू तपाईँ धेरै संस्थाहरूले धेरै एनजिओ आइएनजिओले प्रोग्राम गर्छन् तर प्रोग्राम गरिसकेपछि पनि तपाईँ ती कुराहरू कार्यान्वयन हुन सकिरहेका छैनन्। अहिले पनि तपाईँको कुराहरू वास्तवमा त्यहाँ कृषि कार्यालयको त्यहाँ तपाईँको त्यहाँ अब के अरे अफिसरहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि त्यो कुरा मनन गर्नुभयो र यहाँ तपाईँको उठेका कुराहरू कार्यान्वयन हुन सकिरहेको छैन। यो वास्तवमा दुर्भाग्य कुरो हो। यति धेरै सम्भावना बोकेको तपाईँको जिल्ला हुँदाहुँदै पनि यहाँ त्यो हुन सकिरहेको छैन। मलाई लाग्छ अब सायद केही अब यसको सुरुवात होला जस्तो हामीले आशा गर्नुपर्छ।
भनेपछि यो क्षेत्रमा एउटा मसुरोको एउटा राम्रो पकड छ होइन, यसलाई उत्पादन गरेपछि आम नेपाली जनतालाई पनि फाइदा हुने र स्वयं राष्ट्रलाई पनि फाइदा हुने कुरा यहाँले गर्नुभयो। यो बाहेक भनौँ न मसुरो खेती बाहेक पनि अब यो क्षेत्रमा अन्य त्यस्ता चिजहरू जस्तै जडीबुटीहरू के छ त, ताकि अब राष्ट्रलाई पहिचान देखाउने र आम नेपाली जनतालाई पनि आर्थिक स्थितिमा बलियो हुने?
नेपालगञ्ज भनेको दिपाजी यो ठूलो हब हो तपाईँको जडीबुटीलाई। जडीबुटी नेपालगञ्जमा उत्पादन हुने होइन, नेपालगञ्जमा केन्द्रीय कार्यालय छ। नेपालगञ्जको बाटो भएर तपाईँ निकासी हुने ठाउँ हो यो। र यहाँ के तपाईँ नेपालगञ्ज नेपालकै सबैभन्दा यो अब यहाँ केन्द्रीय कार्यालय पनि नेपालगञ्जमै स्थापना छ र यहाँकै तपाईँको अब जडीबुटीको व्यवसायी यहाँको अनुसार यहाँको अध्यक्ष पनि हुनुहुन्छ। यो क्षेत्र भनेको तपाईँको जस्तै अब संकलन गर्न सक्ने र यसको प्रशोधन गर्न सक्ने सबै कुराको सम्भावना भएको ठाउँ नेपालगञ्ज हो। तर यी कुराहरू केही हुन सकेको छैनन् र आगामी मलाई लाग्छ सरकारले पनि यसपालि केही चाहिँ कुरामा सहयोग गर्ने कुराहरू वचनबद्धता गरेको छ। मलाई लाग्छ पक्कै पनि आगामी दिनहरूमा जडीबुटीको लागि तपाईँको यो केही सम्भावना ठाउँ छन्। र मैले के कुरा दुःख लाग्यो भने मैले तपाईँको जुन अब एक गाउँ एक उत्पादनको कुरा मैले भन्न भुलेको थिएँ। पूर्वमा तपाईँको लेखनाथमा तपाईँको सुन्तलाको खेती छ, कुनै ठाउँमा केराको खेती छ, कुनै ठाउँमा अदुवाको खेती छ, कुनै ठाउँमा सुकमेल छ, कुनै ठाउँमा तपाईँको सुपारी छ, कुनै ठाउँमा चिया छ लगायत यी थुप्रै तपाईँ एक गाउँ एक उत्पादन भन्ने नेपाल सरकारले जुन एउटा सहुलियत दिइराखेको छ। तर हामी कहाँ तपाईँ बाँकी जिल्ला तपाईँको त्यो कुरालाई हामीले चाहिँ फाइदा लिन सकिरहेको अवस्था छैन। अहिले महासंघ उद्योग वाणिज्य महासंघले पनि यो कुरालाई तपाईँको प्रायोरिटीमा राखिरहेको छ। तपाईँहरूले पनि यो एक गाउँ एक उत्पादनलाई तपाईँहरूले बाँकी जिल्लाबाट सिफारिस गरेर पठाउनुहोस्। तपाईँले जुन कुरा तपाईँले सिफारिस गरेर पठाउनुहुन्छ त्यो कुरा पनि नेपाल सरकार उद्योग वाणिज्य महासंघले पनि त्यसलाई सहयोग गर्न तयार छ। तर यहाँ के छ भने तपाईँको त्यो कुरा सिफारिस हुन सकिरहेको छैन। सबै यसको लागि तपाईँको हामीले मात्र चाहेर हुँदैन, त्यहाँका गाउँलेले तपाईँ किसानहरूले पनि त्यो खेतीलाई चाहनुपर्छ र पक्कै पनि यो खेतीलाई त मसुरो खेतीलाई उनीहरूले ध्यान दिएर उनी के अरे चाहना राखे भने यो अत्यन्त ठूलो जुन अप्सन छ। यहाँ धेरै संस्थाहरूले तपाईँको अनुदानको रूपमा सहयोग गरिरहेछन्।
उनीहरूले यदि चाह्यो भने अनुदान रूपमा पनि सहयोग हुने भावनाले राम्रो चाहिँ सम्भावना छ। र मैले जडीबुटी कुराहरूमा मैले जडीबुटी भनेको वास्तवमा यो क्षेत्रकै तपाईँको ठूलो एउटा शान हो। तपाईँ मध्यपश्चिमलाई तपाईँको नेपालगञ्ज एउटा हब्स हो र यहाँ एउटा शान पनि छ तपाईँको। र यदि तपाईँको यो क्षेत्रलाई तपाईँ हाम्रो अझ तपाईँको चाहिँ अब यहाँ चाहिँ प्रशोधनका कुराहरू छन्, जुन तपाईँ कलेक्सनका कुराहरू छन्, यी कुरामा सहुलियत भयो भने भोलिका दिनमा अझ यहाँका व्यवसायलाई पनि राम्रो हुने र यहाँबाट तपाईँ निर्यात गर्नलाई पनि सहज हुने चाहिँ मैले देखेको छु। नेपाली
जस्तै भनौँ न अब पूर्वमा होइन राज्य पक्षले एकदमै विभिन्न खालको अब त्यहाँको एउटा पहिचान दिइरहेको अवस्था छ भनेपछि यो हाम्रो पश्चिम भेगतिर राज्यले होइन किन त्यस्तो गर्न सकेको छैन? जस्तै उत्पादनको पक्षमा पनि एउटा मसुरो खेतीलाई त पहिचान दिलाउन सक्थ्यो नि त होइन, किन गर्न सकेको छैन? पूर्व र पश्चिममा के भेदभाव हो?
भेदभाव भन्न पनि भन्नुपर्दा पनि त्यो भेदभाव चाहिँ मैले चाहिँ भन्दैन, तर यहाँका जुन सम्बन्धित निकायहरूको चाहिँ तपाईँको ध्यान चाहिँ नगएको हो। र यहाँका कृषकहरू पनि बाँके जिल्लाका म आज चाहिँ 8-9 महिना भयो यहाँ तपाईँको उद्योग वाणिज्य सङ्घमा आएको र मैले धेरै कुराहरू धेरै आवाज धेरै अब स्थानीय के जनप्रतिनिधिले उठाउनु पर्ने आवाज पनि उद्योग वाणिज्य सङ्घले उठाइरहेको छ, तर उठाएका आवाजहरूमा उहाँहरूले कमसेकम चासो दिइराख्नु भएको छैन। मैले तपाईँको यो खेती मात्र नभएर तपाईँको राप्तीको तपाईँको जाने अब यो डुबानदेखि लिएर तपाईँको राप्तीको जाने के अरे त्यो एरियाको तपाईँ बाटोघाटोदेखि लिएर नगरका थुप्रै समस्याहरूदेखि लिएर हरेक ठाउँमा मैले एउटा जनप्रतिनिधिको हिसाबले आवाज उठाइरहेको छु, तर यहाँ कार्यान्वयन त्यसो हुन सकिरहेको छैन। यो किनभने कमसेकम अब त्यो कुराहरू चाहिँ अब जुन एउटा खेतीको कुराहरू चाहिँ धेरै कुराहरू अहिले आइरहेको, मसुरो दाल मात्र नभएर तरकारीका थुप्रै सम्भावना चाहिँ छ बाँके जिल्लामा, तर त्यो कुरामा तपाईँ यहाँ व्यावसायिक ढंगले खेती कामहरू भइरहेको छैन। जबसम्म व्यावसायिक ढंगले काम हुँदैन तबसम्म व्यवसायले तपाईँ अझ अगाडि बढ्न सक्दैन र कमसेकम पहिचान हुन सक्दैन। मलाई लाग्छ बाँके जिल्लामा हिरमनिया क्षेत्रमा तपाईँ हेर्ने हो भने अत्यन्तै ठूलो तरकारीको सम्भावना छ, तर उहाँहरूले व्यावसायिक ढंगले गरिराख्नु भएको छैन। यदि व्यावसायिक ढंगले गर्ने हो भने ती अब किसानहरूले पनि तपाईँको चाहिँ अनुदान पाउने, तमाम राज्यबाट पाउने सुविधा पाउने थियो, तर त्यो क्षेत्रका चाहिँ तपाईँको कृषकहरूले एउटा व्यावसायिक ढंगले काम नगरे हुनाले पनि त्यस्ता किसिमका चाहिँ अब त्यो कृषकहरूलाई तपाईँको चासो नभएको कारणले गर्दाखेरि पनि यहाँका तपाईँ सरकारहरूले चासो नदिए जस्तो लाग्छ मलाई।
हामीले यति कुरा गरिराख्दाखेरि अघि यहाँले पनि भन्नुभयो होइन, यहाँका स्थानीय लेभलका व्यक्तिहरू स्पेसली अब सरकारवाला व्यक्ति र कृषकहरू नै जाग्नुपर्छ यदि यहाँको पहिचानलाई जगाउन छ भनेपछि होइन। अब मसुरो खेतीलाई एउटा राष्ट्रिय रूपमा चिनाउनको लागि पनि अब किसानहरू पनि अब सक्रिय भएर लाग्नुपर्छ भनिराख्दाखेरि होइन, जुन एउटा सम्बन्धित व्यक्ति हुन्छ जो राज्य पक्ष होइन सरकार पक्षले अब कृषि क्षेत्रमा धेरै लगानी लगाएको छ कि त्यो लगानी जनतासम्म नपुग्नुको कारण के छ त, के देख्नुहुन्छ यहाँले?
राजनीतिक पनि मैले एउटा कुरा स्पष्ट भन्नुपर्दाखेरि यहाँका राजनीतिक दलहरूको त्यो किसिमको सोच भएन। आज मैले पूर्वमा हेर्नु पर्दाखेरि त्यो जस्तै तपाईँको पोखरामा हेर्नुहुन्छ, चितवनमा हेर्नुहुन्छ भने केरा खेती लगायत तपाईँको चितवनमा तपाईँको हेर्नुहुन्छ भने केरा खेती र पूर्वमा तपाईँको अब अलैँची खेती भयो, सुपारी खेती लगायत त्यो क्षेत्रका त्यहाँका राजनीतिक दलहरूले पनि के भन्छन् भने त्यो क्षेत्रलाई पहिचानलाई उनीहरूले हरेक क्षेत्रबाट तपाईँको हरेक एउटी आवाज हुन्छ, चाहे तपाईँ जोसुकै राजनीतिक पार्टी चाहे जोसुकै व्यवसाय, तर उनीहरूले त्यो क्षेत्रको पहिचानलाई उनीहरूले सबैको एउटै आवाज हुने गर्छ। तर बाँके जिल्लामा तपाईँले कसैले उठाएको आवाज कसैले के अरे सम्बोधन गर्दैन। यहाँ तपाईँको अहिलेसम्म मैले बाँके जिल्लाको कुनै पनि विकास निर्माणदेखि लिएर कुनै पनि कामको लागि तपाईँको यहाँ बाँके जिल्लाका राजनीतिक पार्टीहरू एउटै थलोमा उभिएर त्यसलाई प्रयास भएको देखिँदैन। त्यसलाई जबसम्म तपाईँको राजनीतिक रूपमा तपाईँको यो सोच एउटै हुन सक्दैन तबसम्म तपाईँको यहाँ कुनै पनि कुरामा विकास हुन सक्दैन। उद्योग वाणिज्य सङ्घले मात्र चाहेर उद्योग वाणिज्य सङ्घ देखेको कुरा भन्ने कुरा हो, यहाँ यसको सम्भावना छ है, हामी यसको लागि सहयोग गर्न सहयोगको वातावरण मिलाउन तयार छौँ भनेर भनिरहेको अवस्थामा यहाँ कसैको तपाईँको त्यस्तो लाग्दैन। यी यस्ता विषयमा पनि उद्योग वाणिज्य सङ्घले चासो दिइरहेको अवस्था हो। तर मैले मेरो के अनुरोध गरौँ भनेपछि कुनै पनि तपाईँको उद्योग वाणिज्य सङ्घले उठाएका आवाजहरू मलाई लाग्छ तपाईँको सबै राजनीतिक पार्टी उठाउनु पर्ने आवाजहरू छन्। कुनै पनि विकास निर्माण कुनै पनि जाने अब यस्ता योजनाहरूलाई राजनीतिक पार्टीहरूले चाहिँ तपाईँको सबै एकमत भएर सहयोग गरिदिनु भयो भने मलाई लाग्छ यहाँ उद्योग वाणिज्य सङ्घले पनि तपाईँको साथ दिने र सबैले साथ दियो भने यहाँ उठाएका कुनै पनि कुराहरू तपाईँको सफल हुन सक्छन्। र मलाई लाग्छ चाहिँ अब आगामी दिनमा आउने राजनीतिक पार्टीहरूले पनि त्यो साथ दियो भने हुनसक्छ चाहिँ त्यसको विकास हुन सक्छ।
जस्तै अब मसुरो खेती हामीले गरिरहेका छौँ, हाम्रा कृषकहरूले गरिरहेको भएको छ भनेपछि यसको निर्यात कहाँसम्म छ त होइन? हुन त कतिपय कृषकहरूसँग हामीले सोद्धाखेरि यहाँका भनौँ न जनताले मसुरोको दाल खान नपाए पनि विदेशमा निर्यात हुन्छ भन्ने कुरा छ, यो कतिको सत्य हो?
यो सत्य हो दिपाजी। यो नेपालबाट तपाईँको जुन एउटा दाल तपाईँको निकासी हुने मुख्य देश भनेको बंगलादेश हो। अहिले केही युरोपियन कन्ट्रीमा पनि गइरहेछ भन्ने कुरा हामीले सुनिरहेका छौँ र यो अहिले सबभन्दा बढी तपाईँको निकास हुने तपाईँको चाहिँ यो देश बंगलादेश हो। अब हामीले बंगलादेश जुन एउटा उनीहरूले उनको चाहिँ एउटा डिमान्ड छ, डिमान्ड अनुसार तपाईँको नेपालले पुर्याउन सकेको अवस्था छैन। किनभने नेपालमा तपाईँको यो व्यवसायिक खेती व्यावसायिक ढङ्गले खेती नभए हुनाले दिन प्रतिदिन तपाईँ यसको चाहिँ ह्रास हुँदै गएको छ र ल यो जुन उनीहरूको डिमान्ड अनुसार हामीले पुर्याउन सकिरहेका छौँ, यो हाम्रो दुर्भाग्य कुरो। आज यति धेरै डिमान्ड हुँदा हुँदै पनि हरेक वर्ष तपाईँको चाहिँ यसको डिमान्ड हुँदै कम हुँदै गएको हुनाले मलाई चाहिँ आगामी वर्षमा नेपाल सरकारले यसलाई तपाईँको मुख्य प्रायोरिटीमा राखेर यसलाई तपाईँ मसुरी खेतीलाई उत्पादनमा ध्यान दियो भने पक्कै पनि भोलिको दिनमा यस क्षेत्रका कृषकहरूले मसुरी खेती उत्पादन गरेर बाँके जिल्ला र पश्चिमलाई चिनाउने र नेपाललाई चिनाउन सक्ने भएको हुनाले मलाई लाग्छ नेपाल सरकारले यसलाई विशेष रूपमा ध्यान दिन जरुरी छ।
जस्तै बाँके क्षेत्रमा र पश्चिमको यो मसुरो खेतीलाई एउटा राष्ट्रिय खेतीको रूपमा पहिचान गराउँदै भनौँ न अन्तर्राष्ट्रिय जगतमा चिनाउनको लागि स्वयं नेपाल सरकार र नेपालगञ्ज उद्योग व्यापार संघको नीति अब कस्तो हुन्छ, त्यसमा नेपालगञ्ज उद्योग व्यापार संघको रोल कस्तो हुन्छ त?
जिल्लालाई चिनाउन सक्ने एउटा हाम्रो चाहिँ एक एक उत्पादनको चाहिँ तपाईँको चाहिँ यसलाई निर्णय गरेर कुन चिजलाई हामी तपाईँको चिनाउन सक्छौँ भनेर हामीले चाहिँ यसलाई चाहिँ तपाईँको सिफारिस गरौँ भनेर मैले पटक पटक कुरा राखेको थिएँ। तपाईँको कृषि विकासले पनि तपाईँ खासै त्यसलाई तपाईँको ध्यान दिन सकेन। मुसुरो दाल सबैभन्दा राम्रो हो, अब मुसुरो दालमा राम्रो हो भने कृषिले पनि तपाईँ जीविकाले पनि ध्यान दिनुपर्छ र स्थानीय तपाईँको राजनीतिक पार्टीले पनि त्यसलाई सिफारिस गर्नुपर्छ र कृषकले पनि त्यसलाई तपाईँको इन्ट्रेस्ट देखाइदियो भने मलाई चाहिँ पक्कै पनि मुसुरो दाल सिफारिस हुन्छ र मुसुरो दाल सिफारिस भयो भने र सिफारिस हुन जरुरी पनि छ र नेपाल सरकार त्यसलाई ध्यान दिएर तपाईँ त्यसलाई उत्पादनमा त्यसलाई ध्यान दियो भने पक्कै पनि यस क्षेत्रमा मुसुरो दाल सिफारिस हुन्छ र भोलिको दिनमा तपाईँको यसलाई राम्रो हुन्छ। उद्योग वाणिज्य संघ पनि यसलाई मलाई लाग्छ यो अब आगामी दिनदेखि मुसुरो दाललाई नै अगाडि बढाउनु पर्छ भनेर हामी पनि लाग्छौँ र मलाई चाहिँ यो कुरा पक्कै हुन सक्छ।
उहाँ हुनुहुन्थ्यो नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठ। बाँके जिल्लामा मुस्रो उत्पादन र व्यापारको अवस्थाका विषयमा हाम्रा सहकर्मी दिपा आलेसँग कुराकानी गर्दै। तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ।
गो इन्टरनेशनल परियोजना अन्तर्गत स्थानीय स्तरका व्यापार व्यवसाय बढ़ाउन र स्थानीय स्तरका साना तथा मझौला उद्यमीहरूलाई व्यापार सल्लाह र व्यवसाय विकास सेवा प्रदान गर्नको लागि पाँचवटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ।
तपाई पनि आफ्ना कुनै व्यापार व्यवसाय र उद्योगसँग सम्बन्धित सल्लाह सुझाव आफ्नो क्षेत्रको सेवा विकास केन्द्रबाट लिन सक्नुहुन्छ। सेवा विकास केन्द्रहरू पर्साको वीरगंज, बाँकेको नेपालगंज र
झापाको बिर्तामोड, रूपन्देहीको बुटवल, कञ्चनपुरको महेन्द्रनगर।
नेपाल उद्योग परिसंघ CNI, Thapathali, Kathmandu. विश्वमा सबैभन्दा बढी अलैंची उत्पादन गर्ने देश नेपाल हो। अन्तर्राष्ट्रिय बजारमा अलैंचीको मूल्य बढ़िरहँदा नेपाली किसानहरू उत्साहित छन्। अन्तर्राष्ट्रिय बजारमा अलैंचीको बढ्दो माग र सरकारको प्रवर्धन योजनाका कारण अलैंची खेतीको क्षेत्र विस्तार भइरहेको छ। खेतीको क्षेत्र विस्तार भए पनि विभिन्न रोग तथा समस्याका कारण उत्पादन र उत्पादकत्व भने घट्दो छ। यसको समाधानतर्फ भने खासै प्रगति भएको छैन। नेपालका पूर्वी पहाडी जिल्लाहरूमा उत्पादन हुने अलैंचीले नेपालको अलैंची निर्यातको व्यापार धानिरहेको छ। अहिले इलाम, पाँचथर, ताप्लेजुङ लगायतका जिल्लाहरूमा अलैंची खेती भइरहेको छ। इलाममा 1760 हेक्टर जमिनमा अलैंची लगाइएको छ। अलैंची खेतीको शुरूआत गर्ने जिल्लाको रूपमा चिनिएको इलाममा अघिल्लो वर्षको तुलनामा यस वर्षको उत्पादन बढेको तथ्याङ्क छ। थप जानकारी सहित हाम्रा इलाम सहकर्मी रविन्द्र सुवेदी।
ढुसीजन्य भाइरस र छिर्के फुर्के रोगका कारण मासिएको अलैंची बाली पूर्वी पहाड़ी क्षेत्रमा पुनः मौलाउन थालेको छ। अलैंची बालीमा बीजु बिरुवा उत्पादन गरी देशभर वितरण गरिएको र नयाँ अलैंचीको क्षेत्र विस्तार भएकाले यो वर्ष पनि उत्पादन वृद्धि हुने अलैंची विकास केन्द्र इलामले जनाएको छ। अलैंची विकास केन्द्र इलामका वरिष्ठ अलैंची विकास अधिकृत पदम अधिकारी।
हजुर, पोहोर साल भन्दा यो वर्ष अलैँची उत्पादनमा केही वृद्धि भएको देखिन्छ। हुन त अझै पनि आधिकारिक तथ्याङ्क आइसकेको छैन, हामी निकट भविष्यमा नै त्यो पाउने आशामा छौँ। गत वर्ष जस्तै मरेका स्थानमा जस्तै हामी हेऱ्यौँ तेह्रथुमको सोलमा भन्ने इलाकामा मरेको अलैँची पनि अहिले राम्रो पलाएर चाहिँ फलेको देखिन्छ। त्यस्तै यो इलाम जिल्लाको पञ्चकन्या गाविस भयो, अनि त्यस्तै कन्याम गाविसमा अनि जिरमलेमा पनि गत वर्षभन्दा राम्रो फलेको हामीले पायौँ। त्यसले के अनुमान लगाउन सकिन्छ भन्दा गत वर्षभन्दा अलैँचीको उत्पादन बढ्छ। अनि त्यस्तै गरी नयाँ जुन विस्तारित क्षेत्रहरू छन् जस्तै रोल्पा भयो, लमजुङ होइन, यी क्षेत्रहरूमा पनि अलैँचीको उत्पादन राम्रो भएको छ। जस्तै हामी के भन्न सक्छौँ भन्दा गत वर्षभन्दा उत्पादन निश्चय पनि बढ्छ यस वर्ष।
गत साल देशभरका ताप्लेजुङ, संखुवासभा, इलाम समेतका जिल्लामा 6000 मेट्रिक टन अलैंची उत्पादन भएकोमा यो वर्ष उत्पादन 7000 मेट्रिक टन पुग्ने अनुमान गरिएको छ। अलैंची उत्पादनमा नेपाल नै पहिलो राष्ट्र भएको र नेपालको ताप्लेजुङ जिल्लामा सबैभन्दा बढी अलैंची उत्पादन हुने गरेको छ। नेपाल बाहेक भारत र भुटानमा अलैंची उत्पादन हुन्छ। अलैंची बालीमा रोग लाग्नको कारणबारे अनुसन्धान गरी कृषि अनुसन्धान केन्द्र पाखरीबासले विभिन्न 6वटा ढुसीजन्य भाइरसले अलैंची बाली सखा भएको जनाएको छ। अलैंचीको नयाँ क्षेत्र विस्तारलाई प्राथमिकता दिई 16 जिल्लामा यो वर्ष 4,46,168 बिरुवा किसानहरूलाई उपलब्ध गराइएको केन्द्रले जनाएको छ। अलैंचीको बिरुवा बेचेर केन्द्रले 20 लाख बढी राजस्व एकै वर्षमा संकलन गरेको वरिष्ठ अलैंची विकास अधिकृत पदम अधिकारीले पुनः बताउनुभयो।
हजुर, हामीले योभन्दा अघिल्लो वर्ष 9 लाख जति राजस्व आम्दानी गरेका थियौँ भने गत आर्थिक वर्षमा हामीले 21 लाखको करिब करिब राजस्व आम्दानी गर्न सक्यौँ है। जुन एउटा बिरुवा बिक्रीबाट नै बढी राजस्व आएको हो। यसरी हेर्दाखेरि हाम्रो अलैँची विकास केन्द्रले राजस्वमा पनि उल्लेख्य वृद्धि गरेको पाउँछौँ।
आगामी वर्ष केन्द्रले 5 लाख बिजु बिरुवा बिक्री गर्ने लक्ष्य राखेको छ। किसानलाई प्राविधिक ज्ञानका कारण आफै पनि नर्सरी स्थापना गरी बिक्री वितरण भएको र न्यानो हावापानीमा पनि फल्न सक्ने स्थानीय जातको अलैंची विस्तार हुन थालेपछि इलाममा पुनः अलैंची उत्पादन बढ्न थालेको हो। यहाँ 1760 हेक्टरमा अलैंचीको बाली लगाइएको जिल्ला कृषि विकास कार्यालयसँग तथ्याङ्क रहेको छ। प्रतिमन 65,000 मूल्य रहेको अलैंची खोल्सामा फल्ने सुन भनेर चिन्ने गरिन्छ। महँगो नगदे बालीको उत्पादन र प्रसारमा ध्यान दिएमा प्रशस्त विदेशी मुद्रा आर्जन गर्न सकिने अलैंची विशेषज्ञहरूले बताएका छन्।
इलाम जिल्लामा अलैंची उत्पादन बढ़ेको विषयमा रिपोर्ट सुन्यौं इलाम सहकर्मी रविन्द्र सुवेदीबाट। अब चाँदीका गहनाका कुरा। नेपालको परम्परागत र मौलिक हस्तकला उत्पादनको रूपमा अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्न सकिने ठूलो सम्भावना बोकेको चाँदीका गहनाको व्यापारमा धेरै थरीका समस्या छन्। सरकारले प्रवर्धन गरिरहेको भए पनि यसको निर्यात घट्दो क्रममा छ। चाँदीका गहनाको व्यापारमा रहेका समस्याका विषयमा जानकारी सुनौ चाँदी व्यवसायी मनमोहन मल्लबाट।
अहिले आएर चाहिँ नि हाम्रो चाँदीको आपूर्ति चाहिँ एक किसिमले भन्ने हो भने एकदमै इन्कन्सिस्टेन्सी देखिएको छ। अब व्यवसायीले कहाँबाट चाँदी आपूर्ति गरेर कसरी निर्यात गर्ने भन्ने हामी कहाँ कुनै नियमै छैन। मार्केटमा किन्ने, डाइरेक्ट एक्सपोर्ट गर्ने भन्ने कुरा अहिले चलिराखेको प्र्याक्टिस हो। सिल्भरको एउटा टेस्टिङ ल्याब भन्ने आएको छ, त्यसबाट चाहिँ सायद अलिकति केही राहत पुगेको छ। र अब सिल्भरको आपूर्तिको हिसाबमा हेर्ने हो भने हामी निर्यातकर्ताहरूले जुन करेन्ट मार्केट रेटमा एभाइलेबल भएको चाँदी किन्छौँ नि, त्यो भनेको इन्टरनेसनल रेटबाट हेर्ने हो भने धेरै महँगो छ। र हामीले जति पनि प्रडक्ट यहाँ बनाउँछौँ नि, त्यो प्रडक्ट चाहिँ नि डोमेस्टिक कन्जम्सनको लागि हामी बनाउँदैनौँ, यो चाहिँ नि इन्टरनेसनल मार्केटको लागि टार्गेट गरेर बनाएको हो। इन्टरनेसनल टार्गेटमा मार्केटको लागि बनाउँदाखेरि हामीले जुन पाउने रेट यहाँ किन्ने र मेटेरियल भनेको इन्टरनेसनल मार्केट भन्दा चाहिँ अलमोस्ट 15% जति महँगो छ। र इन्टरनेसनल मार्केटमा चाहिँ हामीले त्यही र मेटेरियल किनेर कम्पिटिसन गर्न जानुपर्छ। र हाम्रो प्रडक्ट भनेको एब्सोल्युटली ह्यान्डमेड प्रडक्ट। अहिलेसम्म पनि हामी के भन्छौँ भने, हामी के क्लेम गर्छौँ भने मेरो jewellery with help of completely traditional hand tools, not machine made at all. त्यो हिसाबमा अब ह्यान्डमेड हुने बित्तिकै त्यसको चाहिँ नि कस्ट अफ प्रोडक्सन त हाई हुने भइहाल्यो र र मेटेरियल पनि हाई हुँदाखेरि हामी महँगो चिज लिएर अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्दैछौँ। हामी एक्सपोर्टरहरूले एक्सपोर्ट गरेको आधारमा 65% सम्मलाई चाहिँ नि राष्ट्र ब्याङ्कले सिधै हामीलाई चाहिँ सेल्स गर्छ एउटा विथ इन्सेन्टिभ। त्यो रेट चाहिँ नि साँच्चै कम्पेयर गर्ने हो भने करेन्ट मार्केट रेट भन्दा तोलामा चाहिँ 10-15 रुपियाँ त्यो बेला पनि फरक पर्थ्यो। त्यस भनेको which was the 10 to 15%। अहिले हेर्ने हो भने ठ्याक्कै अपोजिसन छ। मार्केट भन्दा राष्ट्र ब्याङ्कले दिने सिल्भर महँगो छ, त्यस कारण हामी राष्ट्र ब्याङ्कसँग किन्नै सक्दैनौँ। के कारणले भनेको उहाँहरू के भन्छ, ढुवानी खर्च, इन्सुरेन्स, यो सबै खर्च जोड्दाखेरि चाहिँ उहाँहरूको त्यति पर्छ भन्छ। अब मार्केटमा कसरी पायो भन्ने कुरो अब त्यो त मार्केटकै कुरो हो। चाँदीको एक्सपोर्टलाई यदि हेर्दै जाने हो भनेदेखि क्वान्टिटी रूपमा अथवा छोडेर हेर्ने हो भने क्वालिटी रूपमा हेर्दै जाने हो भने यो चाहिँ नि अब हामी आफै यसमा इन्भल्भ भएको नाताले अलिकति होइन कि एउटा सब्सटेन्सियली नै यो चाहिँ नि तल आइराखेको भन्ने हाम्रो महसुस छ। परिमाणक रूपमा चाहिँ नि हेर्ने हो भने कसको कति बढ्यो त्यो आफ्नै ठाउँमा होला, कुन कुन रूपमा गयो।
तर हामी लङ टर्म यही सेक्टरमा बसेकोहरूको अनुभव हेर्ने हो भने यो अहिले डाउनफलमा छ। यसमा रिजन के भने अब पोलिसीको हिसाबमा हेर्ने हो भने हामी कहाँ कसरी चाँदी एक्सपोर्ट गर्ने भन्ने हाम्रो पोलिसी नै छैन भन्छु म त, मैले त देखाएको छैन। किनभने अहिले पनि गभर्मेन्ट, अहिले पनि भन्सारले चाहिँ अस्ति चाहिँ मेरो अथवा कतिजना कम्पनीको सिपमेन्ट रोकिदियो, किनभने चाँदीको सोर्स देखाऊ भन्छ। नेपालमा चाँदीको सोर्स छ छैन भन्ने कुरा थाहा छैन। यो पाउँदैन भनेर एक्सपोर्ट गर्नु पाउँदैन भने त्यही बेला कम्प्लिटली ब्यान गरिदियो न, हामी किन यसमा समय इन्भल्भ गरेर बस्ने? तर यतिका वर्ष पछि उसँग झगडा गरिसकेपछि उसले के भन्यो भने त्यहाँको डिजीले म छौन्जेल मानवीय नाताले म छोडिदिन्छु, पछि को आउँछ हामीलाई थाहा छैन भनिदियो। भनेको उसको स्वविवेकीय आधारमा हामी निर्यात गर्दैछौँ। एउटा सरकारी कर्मचारीको स्वविवेकीय आधारमा, उसले बुझेको आधारमा, एक्सपोर्टको इम्पोर्ट टाइम बुझेको आधारमा हामी एक्सपोर्ट गर्दैछौँ। Where is our policy? भोलि उसले हुँदैन भन्यो भने त एक्सपोर्ट बन्द हुने भयो नि। आज त्यो डिजीले चाहिँ भने यो त एक्सपोर्ट भइराखेको, एक्सपोर्ट यसमा चाहिँ यसको कन्ट्रिब्युसन छ, त्यसकारण यसलाई जान दिनुपर्छ भनेको नातामा पो गइराखेको रहेछ। कति दिन चाहिँ रोकियो, त्यसपछि उसले छोडिदियो। भन्नाले के हो त गभर्मेन्टको पोलिसी सिल्भर एक्सपोर्टको? यो एक्सपोर्टेबल सामान भनेर चाहिँ एनटिआइसीमा राख्ने, उता चाहिँ एक्सपोर्ट रोकिदिने। त्यसकारण अब र मेटेरियल्स अथवा सिल्भरको रको इम्पोर्ट गर्ने चाहिँ नि अब अथोराइज बडी को हो त्यो पनि थाहा छैन हामीलाई। हामीले गएर चाहिँ हामी एक्सपोर्टर मानिलिनु, म एक्सपोर्टर, मैले कहाँबाट किनेको सिल्भर चाहिँ एक्सपोर्ट गर्नु पाउँछ भन्ने खोइ त। त्यसको अलावा चाहिँ नि सिल्भरसँग एसोसिएट हुने अर्को प्रडक्ट भनेको जेम्स, जसलाई हामी सेमी प्रेसियस स्टोन युज गर्छौँ। सेमी प्रेसियस स्टोनको सोर्स चाहिँ नि अहिले पनि कहाँबाट हो भन्ने कुरो हामीलाई थाहा छैन। हामीले हाम्रो ज्वेलरी चाहिँ ह्यान्डमेड भनेर बसिराखेका छौँ, जो बेचिराखेका छौँ। र अब हामी मास प्रोडक्सनमा जाने हो भने भनेको चिज भनेको तपाईँको मेसिन प्रोडक्ट हो। मेसिन प्रोडक्टको लागि चाहिँ नि हामीभन्दा हाम्रो competitor they are 50 years ahead than us machine प्रोडक्टमा। र अब सबै मेसिन प्रोडक्टको लागि पनि के भने त्यहाँबाट आउने टेक्निसियन उतैबाट ल्याउनु पर्ने, त्यसको लागि चाहिने मेटेरियलहरू र मेटेरियल उतैबाट ल्याउनु पर्ने हुँदाखेरि त्यो चिज पनि हाम्रो लागि मेरो आफ्नो एक्सपिरियन्समा फिजिबल देखिएन, छैन। र मेरो कस्टमरहरू के भन्छ भने म किन नेपालबाट किनिरहेको छु भने because this is the handmade, र ह्यान्डमेडको टेस्ट जसलाई थाहा छ, जसले यसको त्यो छ, तिनीहरूले नै दया माया गरेर किनिराखेको अवस्था छ अहिले। र अहिले जे जति रूपमा एक्सपोर्ट भइराखेको छ, जे जति रूपमा चाहिँ यो हाम्रो ट्रेड देखिएको छ, मेरो आफ्नो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यसमा गभर्मेन्टको पनि कन्ट्रिब्युसन छैन, कुनै पनि इन्स्टिट्युटको कन्ट्रिब्युसन भन्नुभन्दा पनि व्यापारीको आफ्नो व्यवसाय चलाउनुको निम्ति आफ्नो इनिसिएटिभमा चलिरहेको व्यवसाय हो।
यो थियो चाँदीका गहनाको अन्तर्राष्ट्रिय व्यापारमा रहेको समस्याका विषयमा जानकारी। साथमा हुनुहुन्थ्यो निर्यात व्यवसायी मनमोहन मल्ल। आजको कार्यक्रम यति नै। कार्यक्रमबारे तपाईको सल्लाह सुझाव पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929 कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामा र म लोकेन्द्र भट्ट बिदा हुन्छौ। नमस्कार।